Hello everyone, so this is the write-up slash walkthrough video for challenge need shell. यो चाहिँ मिस क्याटेगोरीमा पर्थ्यो एन्ड यसको डिस्क्रिप्सन छ I want to have shell and credential दिएको छ एन्ड यो पछि ड्रप भएको हिन्ट पनि छ, someone needed some kind of ability on server, what was it again भनेर। सो हामी स्टार्ट गरौँ। We can try HTTP, but यो SSH connection हो, हामीलाई क्रेडेन्सियल नै दिएको छ। I will try SSH and CTF at the rate sport and हामीलाई थाहा छ कि password is CTF is life. Oh sorry, yes, CTF is life. And हामीले सेल लिन कोसिस गरिरहेको बेला हामीलाई इरर आयो, PTY allocation request failed on channel 0. So and तलपट्टि नो सेल फर you भनेर हामीलाई क्लोज गरिदिएको छ सेलबाट। सो हामीले यो गुगल गर्न सक्छौँ, एआईले भन्थ्यो, बट हामी यो स्ट्याक ओभरफ्लो नि हेर्न सक्छौँ, यही पनि रिड गर्न सक्छौँ। The error PTY allocation request failed on channel 0 occurs when an SSH server cannot assign a pseudo terminal instance for your connection. So SSH ले चाहिँ हामीले गर्न खोजेको कनेक्सनमा टर्मिनल दिन सकिरहेको छैन। सो त्यही भएर यस्तो इरर आइरहेछ। एन्ड मोस्ट प्रोबेबली यहाँभित्र some sort of what is that called, some sort of script I guess. यहाँ पनि हामी हेर्न सक्छौँ सेम इरर। एन्ड यतापट्टि हामीले देख्न सक्छौँ ड्यास टी फ्ल्याग भनेर। सो हामी त्यो ट्राई गर्नेवाला छौँ। एउटा स्पेसिफिक टर्म पनि हुन्थ्यो जो म देखाउन चाहन्थेँ। Okay, but let's try dash t flag. So dash t flag use गरौँ। ओके, मेरो इन्टरनेट कनेक्सन अलिकति स्लो भइरहेको छ, बट या हामीले यहाँ पनि हेर्न सक्छौँ। When I use the parameter t for the error message goes away, but the how to fix the second one भने। सो ड्यास टीले फिक्स गर्छ जस्तो लाग्यो। हामी ड्यास टीलाई यहाँ पनि हेर्न सक्छौँ। सो यसमा हेर्दाखेरि ड्यास टी भनेको disable pseudo terminal allocation. So pseudo terminal एलोकेसनलाई चाहिँ डिसेबल गर्दो रहेछ। सो यसले काम गर्छ कि गर्दैन हेर्छु म। This is weird. Okay. CTF is life. And यहाँ पनि हामीलाई भन्यो नो सेल फर you. So मैले भन्न चाहेको चाहिँ मेबी भित्रपट्टि एउटा एआई मोडलले के भन्छ, मेबी यसले मैले भनेको कुरा भन्छ कि। Okay, I will pause the video and त्यो फाइन्ड आउट गरेर। Okay, I guess it is called SSH force command feature, force command. So यहाँ पनि हेर्न सक्छौँ, SSH force command feature allows server administrator to specify a command that is executed automatically when a user connects via SSH, regardless of any command the user might have specified on their client. This is powerful security mechanism. So यही कुरालाई ब्लग, यही कुराबाट ब्लक गरेको पनि हुनसक्छ एन्ड -t flag पनि युज गऱ्यौँ जसले पनि दिएन। सो हामीले सिम्पली एसएसएच म्यान एसएसएच गरेर हेऱ्यौँ भने एसएसएचको यो फर्स्ट सेक्सनमै हामीले हेर्न सक्छौँ, हामीले कमान्डलाई डाइरेक्टली एसएसएचकै कमान्डको पछाडि दिन सक्छौँ as an argument. So for example show गरेर देखाउँ न, एसएसएच गर्न सकेँ मैले, यो यसले मलाई सेल दिँदैन, CTF is live, no shell for you भनेर सायद कस्टम कमान्डबाट इको गरेको हुनसक्छ यो फोर्स कमान्डबाट नो सेल फर you भनेर। ओके, सो हामीले चाहिँ यसकै पछाडि एज एसएसएच म्यान पेजमा एन्ड उसमा भनेको छ, यहाँ हामीले कमान्ड दिन सक्छौँ। सो let's try, यहाँ हामीले आइडी दिएर ट्राई गरौँ, CTF is live and हामीले आइडीको रिजल्ट हेर्न सक्छौँ। सो यो काम गरिरहेछ, हामीले आइडीको रिजल्ट हेर्न सक्छौँ। एन्ड अब हाम्रो मेन मोटिभ भनेको फ्ल्याग हो। सो हामीले कमान्ड एक्जिक्युट गरेर let's see स्ल्यासमा के छ, CTF is live. Okay, so docker write flag भन्ने छ एन्ड राइट फ्ल्याग भन्ने रहेछ। I guess it's binary to write the flag, भनेपछि यहाँ फ्ल्याग देखिरहेको होइन। सो यो च्यालेन्जमा चाहिँ हामीले यति फिगर आउट गरेर सिधै फ्ल्याग रिड गर्न सक्दैनौँ, प्रिभियस पनि गर्नुपर्छ, जसमा हामीले चेक गर्न सक्छौँ यस डिफ्रेन्ट डिफ्रेन्ट कुरा, फाइन्ड slash perm slash null, like यो कमान्ड युज गरेर हामीले सेट युआइडीहरू खोज्न सक्छौँ। त्यसै गरी CTF is live यसमा चाहिँ मैले क्यापेबिलिटिज युज गरेको छु। सो त्यो हिन्ट अब चाहिँ थाहा भयो होला केमा युज भएको रहेछ अथवा के को लागि भनेर रहेछ। Someone needed some kind of ability on the server, what was it again भनेर। सो मैले यो गर्न सकेँ, गेट क्यापेबिलिटिज रिकर्सिभली स्ल्यासमा हेरेँ एन्ड इरोरहरूलाई डेभनलमा पुर्याइदिएँ। एन्ड हामीले हेर्न सक्यौँ पाइथन 3.11मा चाहिँ क्यापेबिलिटिज रहेछ, cap setuid equal to EP। So हामी जिटिएफओ बिनमा यसको अब्युज छ कि भनेर हेर्न जान सक्छौँ। So it was Python and यहाँ क्यापेबिलिटिज हेर्न सक्छौँ। सो क्यापेबिलिटिजमा यसको अब्युज गर्ने यो रहेछ। So let's try this. तर हाम्रो सेक्सन हाम्रो लागि यो पाइथन 3.111 सरी 11 or 11 छ। सो हामीले यसलाई चेन्ज गर्न सक्छौँ। Import os os.setuid 0 and os bin sh, which I guess we should do id, and let's try के हुँदो रहेछ। CTF is live and यसले हामीलाई some sort of error दियो, सिन्ट्याक्स इरर भनेर। सो I guess यो कोटहरूले बिगार्यो जस्तो लाग्यो। सो म यसलाई सायद डबल कोटमा लेखौँ अनि यसलाई यस्तो गरौँ, maybe I guess it should work. Bin ID भन्ने not found रे, सायद user bin ID usr/bin/id। CTF is life and हामीले यहाँ रुटको युआइडी एन्ड रुटको युआइडी हेर्न सक्छौँ। Now most probably यदि रुट एक्सेस छ भने मोस्ट प्रोबेबली फ्ल्याग स्ल्यास रुटमै हुन्छ, रुटको होम डाइरेक्टरी। सो हामीले यो हेर्न सक्यौँ एन्ड हामीले यहाँ फ्ल्याग डट टेक्स्ट भनेर देख्यौँ। So we can read it. So this is life. One line. I guess it's C for count. But हाम्रो फ्ल्याग डाइनामिक छ, सो मैले डाइरेक्टली रिड पनि गर्न सक्छु। And is life. This was yummy, was not it भनेर छ। So this was the challenge. We can submit it. I hope you enjoyed it and thank you.